छोरी माग्न भन्नुहुन्छ, खै त म त केटा देखाएको छैन त।
के त उतापट्टि देख्नु भएको छैन क्यामेरामा?
हो र आमामा।
जेरो माइजू सासु आमा
अब नमस्कार।
मन पर्यो? मन पर्यो?
के भन्ने हो कि परो भनौँ कि नपरो?
उता पर्यो कि यता पर्यो मन पर्यो?
अब मन कता पऱ्यो कता पऱ्यो, पर्ने त परेको कता हो कता।
हजुर जेडो नमस्कार।
नमस्ते जेरो।
जेडो माइजू सासु आमा,
अब नमस्कार।
आज त यहाँ छोरी माग्न आएको नजिकै हुनुहुन्छ एकजना ह्यान्डसम मान्छे हुनुहुन्छ नि।
हो र
कसको लागि होला फेरि? छोरीको लागि त होला नि।
छोरी माग्न भन्नुहुन्छ, खै त म त केटा देखाएको छैन त।
के त उतापट्टि देख्नु भएको छैन क्यामेरामा?
हो र आमामा।
ह्यान्डसम हुनुहुन्छ नि केटा चाहिँ।
पहिले चल्या राजेश हमाल हुनुहुन्छ नि हिरो, त्यहाँ जस्तै हुनुहुन्न रहेछ।
दुई चारवटा बच्चा बच्ची मात्रै नभएको
त्यही त हो नि, 65 वर्षमा बिहा गर्ने खालको।
होइन होला, जात्रोतिर हुनुहुन्न उहाँ त, भर्खर कति 19.5बाट माथि त चढिराख्नु भएको छ।
हो र।
मन पर्यो? मन पर्यो?
के भन्ने हो कि परो भनौँ कि नपरो?
उता पर्यो कि यता पर्यो मन पर्यो?
अब मन कता पऱ्यो कता पऱ्यो, पर्ने त परेको कता हो कता।
दर्शक यति बेला हामी दाङमा छौँ। यतिखेर तपाईँले फ्रेममा देखिराख्नु भएको छ आमा छोरी हुनुहुन्छ, साथी जस्तै हुनुहुन्छ, साथीभन्दा माथि हुनुहुन्छ। आमा छोरीसँग हामी रमाइलो कुराकानी गर्दैछौँ। एकपटक आफ्नै मुखारबिन्दुबाट परिचयतिर लागौँ त।
नमस्कार, मेरो नाम चाहिँ विमला बुढा मगर।
नमस्ते, मेरो नाम चाहिँ जमुना बुढा मगर।
जमुना र विमला है, फ्रेममा चाहिँ कति धेरैजना झुक्किनुहुन्छ कि है, दिदीबहिनी जस्तो पनि भन्नुहुन्छ। तपाईँहरूको हाँस चाहिँ मिठो छ कि?
हजुर, सबै त्यस्तै भन्नुहुन्छ।
लिपस्टिक लाउँदा लाउँदै सिद्धिया हो कि हाँस्दा हाँस्दै पुछिया हो?
हाँस्दा हाँस्दै पुछेको हो।
आमा छोरी यति बेला चाहिँ तम तयार भएर कसेर आउनु भएको छ है, हामीलाई गीत सुनाउनुहुन्छ, दर्शकलाई पनि देखाउनुहुन्छ है।
हजुर हजुर,
एक्ला एक्लै सुरुवात गर्ने हो कि आमा छोरीसँगै एउटै गीतमा चाहिँ एउटै स्वरमा जाने हो?
हामी सुरुमा चाहिँ एउटै गीत गाउँछौँ, आमा छोरीले नै गाउँछौँ नि।
ल सुरु गरौँ है त।
हङकङ आइडीले भन्ने गीत गाउँछौँ है, पुरानो भाका।
सुरु गर्नु, उठाउनु।
हे यस्तै रहेछ हङकङको धन पनि, हङकङको धन पनि, ढुङ्गै रहेछ मायाको मन पनि, हङकङ आइदिले, हङकङ आइदिले, अब त बिर्सेछन् मलाई सोल्टीले, हङकङ आइदिले, अब त बिर्सेछन् मलाई सोल्टीले।
हङकङ आइदिले, हङकङ आइदिले, मन त बिर्सेछन् मलाई सोल्टीले। हङकङ आइदिले, म त बिर्सेछन् मलाई सोल्टीले।
हस्,
कसको सोल्टीले हो?
हाम्रो सोल्टीले।
हाम्रो छोरी सहितको?
हजुर, आमा छोरीकै सोल्टी।
यो त अलि सुहाएन। आमा छोरीको सोल्टी भनेपछि आमाको सोल्टी छोरीको सोल्टी कसरी भयो नि?
अब सोल्टी बनाउन त आमा र छोरी भयो भने केही हुन्न क्या, सोल्टी बनाउन त मिलिहाल्छ नि।
यति बेला दर्शकले है अथवा रमाइलो रमाइलो खाले दर्शक हुनुहुन्छ भने यति बेला छोरी ताकौँ कि आमा ताकौँ भनेर कहिले जिस्काउनुहुन्छ कसैले तपाईँहरूलाई त्यसरी?
खै अस्तिको एउटा भिडियोमा चाहिँ मलाई त छोरीको आमा मन पर्यो भन्नुभएको थियो एकजनाले।
तपाईँले त्यसको प्रोफाइल कोट्याएर हेर्नुभयो को रहेछ भनेर?
हेरेको थिएँ, चिनेन मैले।
यस्तो कमेन्ट आइरहँदाखेरि छोरीलाई के लाग्छ नि आमाको कमेन्ट आउँदाखेरि?
अब के लाग्ने नि, केही लाग्दैन, सामान्य जस्तो लाग्छ।
अनि आमालाई फेरि चाहिँ कसैले चाहिँ फेरि साइड हान्ने भने नि?
अब हानिदियो भने त हानिदियो हानिदियो, के भन्नु र मैले।
कहिलेकाहीँ त्यो हुर्किरहेको ठुलो छोरी हुँदाखेरि छोरीलाई कसैले चाहिँ जिस्काउँदाखेरि, कसैले चाहिँ माग्न आउँदो अथवा मेरो छोरालाई दे म लान्छु भन्दाखेरि आमालाई के हुँदो रहेछ?
मलाई चाहिँ त्यस्तो केही अप्ठ्यारो लाग्दैन, सामान्य लाग्छ।
अहिले पठाइदिउँ?
नै यस्तो अब माग्न आउँछु भन्यो भने माग्न आए तापनि नि छोरीको इच्छा बिना मैले केही गर्न सक्दिनँ नि त। अब छोरीले उसैले रोजेर मम्मी मैले यो केटालाई रोजेको छु, यो केटासँग म जाने हो भनेर
हो भनेपछि रुई कराई गरेपछि
पहिला छोरीले कुरा लिएर आएपछि चाहिँ म जुन केटा आए नि ओके।
ओके तयार भइसक्यो होइन केटा?
छैन।
छैन गरे।
नै छैन।
अब हामी आमाको एकल गीत सुन्छौँ। तपाईँको जमानाको झल्काउनु पर्यो। तपाईँको श्रीमानलाई सम्झेर हुन्छ कि अब चाहिँ सम्झिनेलाई सम्झेर हुन्छ त्यति बेलाको उमेरमा?
हो
त्यो उमेर कहिलेकाहीँ चाहिँ अलिकति यत्रो छोरी भइसक्यो नि, ठुलो भइसक्यो नि, त्यही उमेर त्यही जवानीमा म बुढेसकाल अलि नछोएको भए हुन्थ्यो, नलागेको भए हुन्थ्यो भन्ने लाग्छ अहिले?
हजुर, नै लाग्दैन
अझै पनि जवानी तरुनी हुनुहुन्छ, कहाँ लाग्छ त?
मलाई त। मेरो छोरी हुनुमा मेरो साथी जन्मे जस्तो लाग्छ।
साथीलाई भोलि साथीले उडाइदियो भने अब फेरि के गर्नु त अनि?
अब जाने छोरी मान्छेको जात नै होइन। अब कसैले अब मसँग कुरा गरेर मम्मी तपाईँको छोरीलाई मैले लान्छु, तपाईँदेखि मैले टाढा गर्न खोज्दैन होइन, तपाईँको छोरी हो, अब तपाईँ र तपाईँको छोरीको सल्लाह अनुसार म हिँड्न दिन्छु भनेर कुरा गरेर लाग्छ अनि म खुसीको साथ दिन्छु नि।
धुर धुर रुनुहुन्छ होला नि यसरी आँसु पुछेर भनेपछि पठाउनुहुन्छ यो त। अनि सधैँ यसरी कहाँ हिँड्न सकिन्छ त? अनि अरू पराई घर गइसकेपछि ज्वाइँलाई सुम्पिसकेपछि यसरी चाहिँ हल गुरु जस्तो कहाँ हिँड्न सकिन्छ त? अनि ज्वाइँले लिएर हिँड्ने होला, ज्वाइँले घुमाउने होला।
अब सधैँभरि हिँड्न नसके पनि नि अब कहिलेकाहीँ अब घरबाट बाहिर निक्लिने बेलामा, कहिलेकाहीँ अब केही काम आवश्यकको बेलामा टाढा बिहे भयो भने ज्वाइँलाई भनेर सम्झौता अनुसार माइतमै बसाल्ने क्या।
कहिले काहीँ चाहिँ तपाईँहरूको घरबाट टाढा बिहे भयो भने त्यो त घर ज्वाइँ राखे जस्तो भयो है, त्यो त भएन। हैकम चाहिँ सासूले जमाए जस्तो हुन्छ फेरि।
होइन त्यस्तो अब पछि कमाऊ, छोरीले पनि कमाऊ, छोराले पनि कमाऊ, अनि मेरै छेउमा घर बनाएर बस्छ भन्ने हो क्या।
बस्ने छोरी बस्ने,
मम्मी ड्याडीले बसाल्नुहुन्छ भने त म त रेडी।
अनि उता सासू ससुराले के भने के हुन्छ नि फेरि?
सासू ससुरालाई पनि भेट्न जाने नि त।
घर ज्वाइँ राख्ने, यसको मतलब हो तपाईँले घर ज्वाइँ राख्ने ज्वाइँलाई।
अँ।
नै घर ज्वाइँ राख्ने छैन।
ल रमाइलो कुराकानीसँगै तपाईँ गीत सुन्ने पो भइरहेको थियो त है, हामी कहाँ कता लर्केर गइसकेका रहेछौँ।
हजुर हजुर।
ल तपाईँको गीत एउटा सुनौ,
गीत चाहिँ के गाऊँ त?
भुप्पु मायालुहरूलाई। फेरि घरमा फेरि भरे आएर चाहिँ अहिले कता जानुभएको छ अरे हाम्रो दाइ चाहिँ? काममा जानुभएको छ।
काममा जानुभएको छ।
भरे आएर फेरि फरवालै दिनु होला नि कसलाई सम्झ्यो भनेर।
नै त्यस्तो गर्नुहुन्न, त्यस्तो बानी नै छैन। त्यसो भए त म इन्टरभ्यू दिन भिडियो बनाउनै आउने थिइनँ नि।
ल गीत सुरु गरिहालौँ, अलि ढिला गऱ्यौँ कि हामी।
कुन गीत गाऊँ त है? के अरे वनमा काँडा छ भन्ने गीत गाउँछु है, पुरानो। त्यो रुँदै रुँदै बस्या छु धरन तिम्रै पिरले, जान्छ कि परान वनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, बस्या छु धरन तिम्रै पिरले, जानु छ कि परान वनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
अनि छोरीको पालो अब चाहिँ हुन्छ।
हुन्छ।
रुगा लागेर कस्तो स्वर बस्या,
रुगा लागेको छ अरे। औषधि मगाउनुहोस् है अहिले बजारबाट। अनि
दुई दिनसम्म सुतिया पनि हिजो र अस्ति।
ए अहिले आज हामी आएर उठाएको कि तपाईँहरू हामीलाई देखेर उठ्नु भएको?
तपाईँहरूलाई देखेर खुसीले उठ्याएको।
ल अब जमुनाको पालो अब।
हुन्छ।
दमैको छोरो।
तैँले फेरि डमाउली हिँड्दा मायामासँगै रमाउली भन्।
के गर्नु त्यही गीत गाउने?
ल अब आफूले गाउने हो त, मैले हो त भन्ने चाहिँ यो रेडियो नेपाल होइन नि त, अर्डर गरेर फर्माइस गरेर गाउने।
गाना सुनिसक्यो।
जुन अन्जु विश्वकर्माले उहाँ मतलब कि उमा गएर गएको छ नि,
ओमा भनेपछि माथि आकाशमा।
होइन के त्यो के अरे मम्मी त्यसको नाम
महोत्सवमा
होइन,
सालको डानामा पारी डाँडामा
त्यो त होइन कि उतातिर
बाख्रा आए पछाडि
गीत नै बिर्सिस के हो।
होइन, बिर्सेको छैन।
सासु आमा हुनुहुन्छ, बुवालाई आउनुभयो।
जस्तै जस्तै देख्छु कि।
ल ल म गाउँछु। श्रद्धाञ्जली दिनेको भिर लाउला ए भिर लाउला, मलाई कारो नदिनु ऋण लाउला, मेरो अभाव कसैले देख्न नपरोस्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु नि, सास त के लास पनि भेट्न नपरोस्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि, सास त के लास पनि भेट्न नपरोस्।
मिठो लाग्यो है। अब हामीले कसरी भन्ने कि है, आमाको राम्रो कि छोरीको राम्रो भनेर होइन, अब दर्शकले चाहिँ छुट्याउनु हुनेछ है।
हजुर।
तपाईँहरूको आँखा चाहिँ मिलेन कि?
बाउपट्टि आएर होला नि।
ए आमापट्टि नभएर?
हजुर।
तपाईँहरू 19-20 को मात्रै फरक हो नि उमेर पनि होइन?
हजुर,
हजुर।
भनेपछि बुवा आमाको बिहे एक वर्षले मात्रै।
19 वर्ष।
हस्, यो खेतबारीमा आएका छौँ, तन्नै खेत पनि रहेछ, तपाईँहरूले काम पनि गरिराख्नु भएको छ। यो खेत कसको नाममा
खै
यो हाम्रो अलि माथिको एउटा हाम्रो चाहिँ होइन, हाम्रो घरदेखि अलि माथिको।
छ? हाम्रै हो यो खेत चाहिँ।
मतलब कि छिमेकीको।
तपाईँहरूसँग बेला बेलामा भेट भइरहन्छ, कुराकानी भइरहन्छ होइन, दर्शकले पनि नयाँ नयाँ कुराहरू हेर्न पाइराख्नु भएको छ होइन, जमुनाको पनि प्रतिभा सुनिराख्नु भएको छ।
हजुर
कसैले चाहिँ देश विदेशबाट साथ दिए, सपोर्ट दिएपछि गीत सङ्गीतको यात्रा चाहिँ अगाडि बढ्थ्यो कि भन्ने चाहिँ चाहना पनि हो होइन, तपाईँहरूको त्यही त हो नि कुरा।
हजुर।
हजुर एकदम।
अनि हामीले भन्ने कुरा लगाइरहेछ, अनुरोध गरे चाहिँ चाहिने कुरो अनुरोध गर्न सकिन्छ।
हजुर।
हजुर
के मात्र के हो त त्यो?
एकदमै के अरे।
त्यस्तो मौकाहरू पाएपछि त नानीले त खासै टुक्काहरू जान्दैन, मैले त।
कसैले सृजनाहरू गरिदिए पनि गीतको चाहिँ जमुनाले चाहिँ गाउन सक्ने
हजुर
गीत मैले सिर्जना गर्न नि जानेछु।
गीत लेख्नुहोस् न त्यसो भए।
अनि मैले कहिले कहिले नानीले स्कुलमा भाग लिन्छ, त्यतिखेर मैले गीत सिर्जना गरेर अनि लयहरू हालिदिएर दिन्छु, अनि स्कुलमा गाएर गाउँछ कि बेला बेलामा चाहिँ।
ए ए अब चाहिँ स्टुडियोमा गएर चाहिँ रेकर्ड गर्नुपर्छ, भोइस अझै निखार्नुपर्छ, शब्द रचना गर्नुपर्छ।
हजुर
कसै न कसै त आइहाल्ला नि सहयोगीहरू त होइन, एल्बम एउटा निकाल्न इच्छा भयो।
हजुर। हजुर। दोहोरी गाउन चाहिँ मैले जति पनि जानेछु, तुक्काहरू जोड्न।
अब तपाईँ पो जानुपर्ने भयो गीत निकाल्न त। दोहोरी खेलौँ त।
मभन्दा मम्मी जानुपर्ने भयो।
मम्मी जानुपर्ने, हामी दोहोरी गाउँछौँ, त्यसो भए गाउँ त, सुरु गरौँ।
गानुस्, म त गाउँदिनँ रे। मलाई त फेरि टाइम लाग्छ कि, अलि सोच्नुपर्छ नि त, त्यही भएर।
किन टाइम लाग्छ नि?
अब मलाई हुइती कहाँ आउँछ त नि, छिटो छिटो आउँदैन मलाई त, कम्तीमा नि सोचेर
अलि सोचेर निकाल्छ अरे के उसले उत्तर चाहिँ।
सोचेर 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 प्वाक्कै प्वाक।
बुझेर मात्र। अब।
ल हुन्छ, तपाईँहरूसँग कुराकानी भयो, भेट भयो, रमाइलो भयो। केही रमाइलो भयो, केही नरमाइलो भयो होला नै। माफी माग्दै बिदा माग्छु। नमस्ते।
हस् त।